नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा। तपाईँले समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, तामाकोशी एफएम 95 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np, हजुरको रेडियोको मोबाइलको एप्लिकेसन हाम्रो पात्रो मोबाइलको एप्लिकेसन नेपाली पात्रो र हजुरको रेडियोको फेसबुक पेज लाइभ मार्फत पनि यहाँले हामीलाई एकैसाथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौं यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। देशमा 12वटा आर्थिक चुनौती रहेको नेपाली कांग्रेसको निष्कर्ष। कपिलवस्तुका तत्कालीन वन अधिकृत भट्टसहित 19 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। रामेछापको मुडाजोरमा हायु जातिको विशेष पूजा महाकाली देवीको पूजा सम्पन्न। पुष्पलाल राजमार्ग आयोजना अन्तर्गतको सेलेघाटको तामाकोशी पुल निर्माण कार्य अलपत्र। मंगोलियामा 49 वर्षपछि भारी हिमपात र दोस्रो खेलमा क्यानाडा 11 विरुद्ध नेपाल ए 2 विकेटले विजयी।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्के किनी, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौं सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590 466, 98 692 65 998।
रामेछाप नगरपालिकाको अनुरोध।
घरेलु हिंसा, महिला हिंसा, फरक क्षमता भएका, ज्येष्ठ नागरिक र एकल महिलाहरूका समस्या तथा गुनासोहरू वडा कार्यालयबाट सुनवाई हुन्छ, जसमा प्रत्यक्ष रामेछाप नगरपालिका महिला बालबालिका शाखाबाट पनि सेवा लिन सक्नुहुनेछ। यो सेवा निशुल्क पाइन्छ।
रामेछाप नगरपालिका नगर कार्यपालिकाको कार्यालय, रामेछाप बजार, रामेछाप।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पूरा समाचार। नेपाली कांग्रेसले हाल मुलुकमा 12वटा आर्थिक चुनौती रहेको उल्लेख गरेको छ। पार्टीको महासमिति बैठकमा उपसभापति पूर्णबहादुर खड्काले पेश गर्नुभएको दस्तावेजमा आर्थिक चुनौतीबारे उल्लेख छ। मुलुकभित्र मर्यादित रोजगारीको अभावमा नेपाली श्रम शक्ति व्यापक रूपमा विदेशी श्रम बजारमा जानुपर्ने अवस्था छ। श्रम शक्तिलाई मर्यादित रोजगारीको अवसरहरू सिर्जना गर्न नसकेको कांग्रेसको निष्कर्ष रहेको छ। आन्तरिक बसाइसराईले पहाडी जिल्लाहरूमा तीव्र रूपमा निर्जनीकरण भएको छ। ग्रामीण पेसा महिलाहरूले मात्रै धान्ने क्रम बढेको, शिक्षा, स्वास्थ्य र रोजगारीमा असमान पहुँचले गर्दा नेपाली नागरिकहरूबीच विद्यमान तथा बढ्दै गएको अर्थ सामाजिक असमानताले मुलुकभित्र असन्तोष बढ्ने र अस्थिरता बढाउने जोखिम बढ्दो रहेको समेत कांग्रेसको निष्कर्ष छ। आर्थिक तथा शासकीय सुशासनको अभावले जनतामा लगानी गर्ने उत्साह कम भएको छ र यसले समग्र आर्थिक वातावरण बिथोलेको पनि कांग्रेसको भनाइ छ। संघीयताको कार्यान्वयनमा देखा परेका कतिपय समस्याले प्रदेश र स्थानीय सरकारहरूले अनुमान गरे अनुसार राजस्व उठाउन सकेका छैनन् र खर्च पनि गर्न सकेका छैनन्। यसले गर्दा संघीयतामा जनताको प्रतिबद्धता बढाउन अझै मेहनत गर्नुपर्ने स्थिति रहेको समेत कांग्रेसको निष्कर्ष छ। यस्तै पार्टी बैठकमा पेश गरेको दस्तावेजमा उल्लेखित चुनौतीहरू समाधान गर्न कांग्रेसले नै पहल गर्ने उल्लेख गरिएको छ। यस्तै महासमिति बैठकमा नेपालको वर्तमान आर्थिक अवस्था, सम्भावना र भावी दिशाको प्रतिवेदन पेश गर्दै कांग्रेसका प्रवक्ता एवं अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक परिसूचक अनुकूल भए पनि राजस्व वृद्धि अपेक्षित हुन नसक्दा सार्वजनिक वित्त व्यवस्थापन चुनौतीपूर्ण भएको उल्लेख गर्नुभएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारको एकमात्रै एजेन्डा एमालेको विरोध गर्नु रहेको बताउनु भएको छ। आज पार्टी मुख्यालय च्यासलमा शुरू भएको पार्टी केन्द्रीय कमिटी बैठकमा अध्यक्ष ओलीले मुलुकको समसामयिक राजनैतिक परिस्थितिबारे सम्बोधन गर्दै सरकारको एकमात्र एजेन्डा एमालेको विरोध गर्नु रहेको बताउनु भएको छ। सरकारसँग सुशासनको, भ्रष्टाचार अन्त्यको र आम नेपाली जनताको समस्या समाधान गर्ने कुनै योजना नै नभएको समेत आरोप लगाउनुभयो। केन्द्रीय कमिटी बैठकका लागि 6वटा कार्यसूची तय गरिएको छ। बैठकमा पार्टी साथै बैठकमा समग्र पार्टीको सांगठनिक कामको समीक्षा तथा पार्टीको शुद्धिकरण र सुदृढीकरण कार्यक्रमको अवधारणा बारेमा छलफल हुनेछ। यसैगरी कार्यसूचीमा पार्टी निर्माणमा देखिएका समस्या र समाधानका उपाय, जनपरिचालन र जनदबावको एजेन्डाहरू तथा समसामयिक प्रस्तावहरू रहेका छन्। दिगो विकास सम्बन्धी 11औं एसिया प्रशान्त मञ्चको अध्यक्षमा नेपाल निर्वाचित भएको छ। बैंकक स्थित संयुक्त राष्ट्रसंघ अन्तर्गत एसिया तथा प्रशान्त क्षेत्रका लागि आर्थिक तथा सामाजिक परिषदमा आजदेखि आयोजना भएको मञ्चको बैठकबाट राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठ निर्वाचित हुनुभएको छ। उपाध्यक्ष श्रेष्ठले मञ्चको अध्यक्ष निर्वाचित भए पश्चात कार्यक्रममा उपस्थित सबै सदस्य राष्ट्रका प्रतिनिधिहरूलाई धन्यवाद ज्ञापन गर्नुभएको आयोगले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कपिलवस्तुका 8 जना वन अधिकृत सहित 19 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। गौतम बुद्ध साझेदारी वन व्यवस्थापन समितिले अनुमति लिए भन्दा बढी काठ कटान गरेको र त्यसबाट भ्रष्टाचार भएको दावी गर्दै अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको छ। अख्तियारले तत्कालीन जिल्ला वन अधिकृत कृष्णदत्त भट्ट, डिभिजन वन अधिकृत दुर्गा बहादुर कार्की, गौतम बुद्ध साझेदारी वन व्यवस्थापन समितिको कार्यान्वयन इकाइका संयोजक एवं वन अधिकृत महेन्द्र राज वाग्ले, सहायक वन अधिकृत ब्रह्मदेव महतो, रेन्जर हेमराज पण्डित विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। यस्तै गैर कानूनी रूपमा काठ कटान गरेकाले राज्य कोषमा 29,12,000 रुपैयाँ नोक्सानी भएको अख्तियारको दावी छ। कान्तिपुर सहकारीका अध्यक्ष हिमालय विक्रम मल्ल ठकुरी सहकारी ठगी मुद्दामा पक्राउ परेका छन्। प्रहरी वृत्त बानेश्वरका अनुसार सहकारी ठगी आरोपमा पीडितहरूले उजुरी दिएपछि अध्यक्ष ठकुरीलाई पक्राउ गरिएको छ। सहकारी ठगीको उजुरी परिरहेकाले ठकुरीलाई पक्राउ गरी अनुसन्धान भइरहेको छ। उनीसहित 6 जना विरुद्ध जिल्ला अदालत काठमाडौँबाट यसअघि पक्राउ पूर्जी जारी भएको थियो। पक्राउ पूर्जी जारी भएकाको खोजी कार्य भइरहेको प्रहरीले जानकारी दिएको छ। अब नेपालीले भारतीय सिम कार्ड लिन भिजा लागेको पासपोर्ट नचाहिने भएको छ। भारतका लागि नेपाली राजदूत शंकर शर्माले आज सामाजिक सञ्जाल मार्फत दिएको जानकारी अनुसार नेपाली भारतमा रहँदा आफ्नो परिचय पत्रको आधारमा भारतीय सिम कार्ड पाउन सक्नेछन्। भारतले विदेशीले भारतीय सिम कार्ड लिन भिजा लागेको पासपोर्ट नै चाहिने नयाँ नियम ल्याएपछि भारतमा रहेका नेपालीहरू प्रत्यक्ष प्रभावित भएका थिए। नेपाली नागरिक भारत जाँदा अब भिजा आवश्यक पर्दैन। भारतले प्याज निर्यातमा लगाएको प्रतिबन्ध हटाएको छ। भारत सरकारले नेपालसहित अन्य 6 देशमा कोटा तोकेरै प्याज निर्यातको प्रतिबन्ध खोलेको छ। नेपाल, बंगलादेश, श्रीलंका, बहराइन, भुटान, मोरिससमा प्याज निर्यात गर्न दिने निर्णय भारत सरकारले गरेको छ। प्रतिबन्ध हटाउँदै भारतले 3 लाख मेट्रिक टन प्याज यी मुलुकमा निर्यात गर्न अनुमति दिएको छ। भारत सरकारले प्याज निर्यात प्रतिबन्ध हटाएसँगै नेपालमा भारतबाट प्याज निर्यात गर्ने बाटो खुलेको छ। यसबाट नेपाली बजारमा प्याजको मूल्य घटाउन योगदान हुने अपेक्षा गरिएको छ। तपाई यति बेला साँझ 6 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाई रेडियो सुन्दै रहनुहोला।
लाइन टेस्टिङ तथा चार्ज हुने सम्बन्धी अत्यन्त जरुरी सूचना।
नेपाल विद्युत प्राधिकरणद्वारा सञ्चालनमा रहेको काभ्रे, मकवानपुर, रामेछाप, सिन्धुली ग्रामीण विद्युतीकरण आयोजनाबाट निर्माण सम्पन्न भएका मन्थली नगरपालिका वडा नम्बर 1 को बस पार्क र सानी मधौ, वडा नम्बर 4 को सिमले, वडा नम्बर 5 को सुनारपानी, वडा नम्बर 8 को जब्दी, वडा नम्बर 9 को फुस्रे र पुराना गाउँ, वडा नम्बर 10 को चनखु, रामेछाप नगरपालिका वडा नम्बर 4 को पम्तीबेसी, वडा नम्बर 8 को भोरले र हस्पिटल फिडर, खाँडादेवी गाउँपालिका वडा नम्बर 3 को चरी, वडा नम्बर 4 को थाटी र भोटेपानी, वडा नम्बर 5 को खत्री गाउँ, उमाकुण्डा गाउँपालिका वडा नम्बर 1 को बाम्ती फिडर, वडा नम्बर 3 को कुबु र वडा नम्बर 4 को च्यादलु लोड सेन्टरहरूको वितरण लाइन संरचनामा मिति 2080 साल फागुन 4 गतेदेखि टेस्टिङ तथा कमिसनिङ गरी 11,000 र 400 भोल्ट विद्युत प्रवाह गरिने भएको हुँदा सर्वसाधारण सबैको जानकारीका लागि यो सूचना प्रसारण गरिएको छ। तसर्थ आयोजनाबाट निर्माण सम्पन्न भएको पोल, तार, स्टे, ट्रान्सफर्मर लगायतका विद्युतीय संरचनाहरूमा चढ्ने र छुने काम नगर्नुहुन अनुरोध छ। यो सूचनाको अटेर गरी कुनै विद्युतीय दुर्घटना हुन गएमा नेपाल विद्युत प्राधिकरण जिम्मेवार नहुने बेहोरा समेत जानकारी गराइन्छ।
काभ्रे, मकवानपुर, रामेछाप, सिन्धुली ग्रामीण विद्युतीकरण आयोजना, नेपाल विद्युत प्राधिकरण।
आयोनुन खाउँ, स्वस्थ रहौं।
दुई बालबालिकाको चिन्ह भएको आयोडिनयुक्त नुनको मात्र प्रयोग गरौं। आयोडिनको कमीबाट हुने शारीरिक तथा मानसिक कमजोरीबाट जोगियौं।
आयोडिनको कमीबाट हुने असरहरू उपचार गरेर हटाउन सकिँदैन।
नुन थोरै खाउँ तर सही मात्रामा खाउँ। दुई बालबालिकाको चिन्ह अंकित आयोडिनयुक्त नुन नै खाउँ।
आयोडिन महिना 2080 माघ 18 गतेदेखि फागुन 16 गतेसम्म।
रामेछाप नगरपालिका स्वास्थ्य शाखाद्वारा जनहितमा जारी सन्देश।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। लोपोन्मुख जाति हायुको महान पर्व महाकाली देवीको पूजा आज रामेछाप जिल्लाको रामेछाप नगरपालिका वडा नम्बर 7 मुढाजोरमा सम्पन्न भएको छ। वर्षौंदेखि नेपालको लोपोन्मुख जाति हायुहरूले मनाउने महाकाली देवीको पूजा हरेक वर्ष मुढाजोरमा रहेको उच्मी रानी अर्थात् महाकाली देवीको थानमा विशेष पूजा आजासहित मनाउने गरिन्छ। महाकाली देवीको थानमा हरेक वर्ष मेला लाग्ने गर्छ। एक हप्तासम्म बाजा गाजासहित लाग्ने मेलामा हायु जातिका पुरुषहरू पुजारी हुन्छन्। विभिन्न भाकल तथा दर्शनका लागि यस मेलामा रामेछापसहित सिन्धुलीका हायु जातिका मानिसहरू र अन्य जात जातिका मानिसहरू पनि दर्शन गर्न आउने गर्छन्। यहाँ दर्शन गरेपछि मनोकामना पूरा हुने जनविश्वास छ। पुष्पलाल मध्यपहाडी राजमार्ग आयोजना अन्तर्गतको सेलेघाटको तामा कोशी पुल निर्माण कार्य अलपत्र परेको छ। निर्माण कम्पनीको लापरवाहीले पुल निर्माण अलपत्र परेको हो। निर्माण कम्पनीले केही काम सुरु गरेको जस्तो गरेको छ, केही सामान झारिएको पनि छ, तर महिनौदेखि त्यहाँ कुनै काम भएको छैन। 2080 असार 26 गते काम सम्पन्न गर्ने गरी कालिका प्यासिफिक जेबीले 2077 असार 26 गते पुल निर्माणका लागि सम्झौता गरेको थियो। कम्पनीले 14 करोड 27 लाखमा सम्झौता गरेको तामाकोशी पुल निर्माण कार्यको प्रगति भने शून्य जस्तो छ भन्दा कुनै फरक पर्दैन। शून्य प्रगतिमा पुल निर्माण छोडेर सम्झौता अनुसारको समय सीमा सकिँदा समेत आयोजना कार्यालय मौन छ। निर्माण कम्पनीले आयोजनासँगै काम नै नगरी पेस्की रकम समेत लगिसकेको छ। कम्पनीले आयोजनाबाट 71,35,000 पेस्की लगिसकेको पुष्पलाल मध्यपहाडी राजमार्ग आयोजना योजना कार्यालय रामेछापका सूचना अधिकारी इन्जिनियर हर्कबहादुर प्रधानले बताउनुभयो। निर्माण कम्पनीको ढिला सुस्तीका कारण पुल निर्माणमा ढिलाइ भएको छ। रामेछाप जिल्लाको लिखु तामाकोशी गाउँपालिकाले उन्नत जातको मकैको बिउ वितरण गरेको छ। पालिकाले वडा नम्बर 3, 4 र 5 मा उन्नत जातको मकैको बिउ वितरण गरेको छ। पालिकाले 50% अनुदानमा उन्नत जातको मकैको बिउ वितरण गर्न सुरु गरेको हो। किसानहरूको माग भए अनुसारको मकैको बिउ वितरण गर्न लागि प्रमुख प्रशासकीय अधिकृत विनोद कुमार अधिकारीले जानकारी दिनुभएको छ। अधिकारीका अनुसार रामपुर कम्पोजिट, मनोकामना 3, गणेश 3 र अरुण 2 जातका मकैको बिउ गाउँपालिकाको 7वटै वडाहरूमा वितरण गर्न लागि छ। उत्पादनमा वृद्धि गरी मकै बालीमा किसानलाई आत्मनिर्भर बनाउने उद्देश्यले उन्नत जातको मकैको बिउ वितरण गरिएको गाउँपालिकाका अध्यक्ष केशव महतले बताउनु भएको छ। ओखलढुङ्गा जिल्लाको लिखु गाउँपालिकाले गाउँपालिकाको गान निर्माण गर्ने उद्देश्यका साथ साहित्यकार तथा कलाकारहरूसँग रचनाको शब्द रचनाको लागि आह्वान गरेको छ। ओखलढुङ्गाको अन्य स्थानीय तहले समेत आफ्नै गाउँपालिकाको गान तयारी गरेको अवस्थामा लिखु गाउँपालिकाले पनि आफ्नै गाउँपालिकाको गान तयार गर्न लागेको हो। गाउँपालिकाले एक सूचना प्रकाशित गर्दै लिखु गाउँपालिकाको वस्तुस्थिति, भूगोल, धर्म, संस्कृति झल्कने शब्द समावेश भएको गाउँपालिकाको गानको शब्द र रचना गरी उपलब्ध गराइदिन अनुरोध गरेको छ। आगामी फागुन 10 गतेसम्म रचना लयसहित उपलब्ध गराउनु पर्ने तथा शब्द रचनाकार भने लिखु गाउँपालिकाभित्रको स्थायी बसोबास गरेका नागरिक हुनुपर्ने पनि गाउँपालिकाले नियम बनाएको छ। दोलखाको पर्यटकीय नगरी जिरीस्थित जिरी गुम्बाबाट गुरु रिन्पोछेको मूर्ति चोरी भएको छ। जिरी नगरपालिका वडा नम्बर 5 मा रहेको कुन्सेल थोङडोलिङ गुम्बाबाट गैराती गुरु रिन्पोछेको मूर्ति चोरी भएको छ। इलाका प्रहरी कार्यालय जिरीका अनुसार सो गुम्बामा रहेको माटोले बनेको मूर्ति चोरी भएको छ भने अन्य मूर्तिहरू समेत तोडफोड गरिएको छ। आज बिहान 2 बजेदेखि 3 बजेको समयमा गुम्बामा चोरी भएको अनुमान गरिएको छ। जिरीको लिङ्कन बजारभन्दा केही माथि रहेको सो गुम्बामा लामा विद्यार्थीहरू समेत अध्ययन गर्ने गर्थे। भूकम्पले भत्काएको गुम्बालाई मर्मत गरी सोही भवनभित्र गुरु रिन्पोछे र अन्य मूर्ति तथा पूजा सामग्रीहरू राखिएको थियो। सोही स्थानमा लामा विद्यार्थीहरू अध्ययन र ध्यान गर्ने गर्थे। गुम्बामा अध्ययन गर्ने लामा विद्यार्थी छुट्टै कटेजमा सुत्ने गरेको र गुम्बामा राति कोही पनि नहुने बताइएको छ। इलाका प्रहरी कार्यालय जिरीका प्रहरी निरीक्षक शरण महर्जनले मूर्ति चोरीको घटना पुष्टि गर्दै अनुसन्धान भइरहेको बताउनु भएको छ। समाचार क्रममा अन्तर्राष्ट्रिय समाचार। मंगोलियामा यस हिउँदमा भारी हिमपात भएको छ, जुन सन् 1975 पछिको सबैभन्दा उच्च रहेको मौसम विज्ञान र वातावरणीय अनुगमनका लागि राष्ट्रिय एजेन्सीले आज जनाएको छ। यस हिउँदमा हालसम्म औसत हिमपात 9.6 मिलिमिटर पुगेको मौसम अनुगमन निकायले जनाएको छ। मंगोलियाका लगभग सबै प्रान्तहरूमा बारम्बार भारी हिमपात भएको छ। बारम्बार हिमपातका कारण यस हिउँदमा अत्याधिक चिसो अनुभव गरिएको छ। देशको 80% भन्दा बढी भाग हिउँले ढाकेको छ। हिजोसम्म मंगोलियामा अत्याधिक चिसोका कारण पशुको मृत्युको संख्या 6,67,841 पुगेको छ। र अन्त्यमा खेल समाचार। क्यानाडा 11लाई एक दिवसीय सिरिजको दोस्रो खेलमा 2 विकेटले पराजित गर्दै नेपाल एले श्रृङ्खला बराबर गरेको छ। मूलपानी क्रिकेट मैदानमा क्यानाडा 11ले प्रस्तुत गरेको 241 रनको लक्ष्य नेपाल एले 49 ओभर 1 बलमा 8 विकेट गुमाउँदै पूरा गरेको छ। नेपालको जितमा बशीर अहमदले अभिजित 52 रन बनाउनुभयो। नेपालको जितसँगै 3 खेलको श्रृङ्खला 1-1 को बराबरीमा पुगेको छ। पहिलो खेलमा क्यानाडा 11 4 विकेटले विजयी भएको थियो। अन्तिम तथा निर्णायक खेल बिहिबार मूलपानी मैदानमा हुनेछ। यिनै समाचारसँगै हामी साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। देशमा 12वटा आर्थिक चुनौती रहेको नेपाली कांग्रेसको निष्कर्ष। कपिलवस्तुका तत्कालीन वन अधिकृत भट्टसहित 19 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। रामेछापको मुडाजोरमा हायु जातिको विशेष पूजा महाकाली देवीको पूजा सम्पन्न। पुष्पलाल राजमार्ग आयोजना अन्तर्गतको सेलीघाटको तामाकोशी पुल निर्माण कार्य अलपत्र। मंगोलियामा 49 वर्षपछि भारी हिमपात र दोस्रो खेलमा क्यानाडा 11 विरुद्ध नेपाल ए 2 विकेटले विजयी। हवस् त, हजुरको रेडियो 102.1 मेगाहर्ज, तामाकोशी एफएम 95 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np, हजुरको रेडियोको मोबाइलको एप्लिकेसन हाम्रो पात्रो मोबाइलको एप्लिकेसन नेपाली पात्रो र हजुरको रेडियोको फेसबुक पेज लाइभ मार्फत एकैसाथ प्रसारण भइरहेको साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा हुने नै छ।
समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै रहनुहोला। नमस्कार, शुभ सन्ध्या।
पौडी मात्र खेलेर के गर्नु?